चुडामणीजीले एक ठाउँमा यस्तो मिठो भाषण गर्नुभयो। कतिपय थारूहरूले, थारू दाजुभाइले के भाषण गर्यो भने यो पहाडिया आएर चाहिँ नि हामीलाई सखप बनायो भन्ने पनि थियो। तर चुडामणीजीले एक ठाउँमा भाषण गर्नुभयो, होइन यो पहाडिया दाजुभाइ आइदिनेको भएले म थारूको छोरो, त्यहाँ गोरु जोतेर बस्थेँ, आज त म थारूको छोरो, पढेलेखा पनि भएँ, सभापति उपसभापति पनि भएँ, तपाईँहरू यति नआइदिएको भए म थारू जस्तै भएर बस्थेँ। आज तपाईँ दाजुभाइ आइदिनुको भयो भने, पहाडिया दाजुभाइ आइदिनु भने हामी पनि चाहिँ नि तपाईँहरू जस्तो सुट प्यान्ट लगाएर चाहिँ नि तपाईँकोसँग हामी जोडे हिँड्न सक्ने क्षमता तपाईँले बनाइदिएको भन्ने पनि उहाँले भन्नुहुन्थ्यो क्या चाहिँ नि। त्यस कारणले चाहिँ नि 26 सालदेखि सङ्गत गरेर उहाँसँग हिँड्दै गर्दा म उहाँ शारदा नगरको मान्छे, यहाँ कठारको मान्छे, यस्तो साधन केही थिएन, एउटा दुइटा साइकल चढेर हिँड्थ्यौँ हामी चाहिँ नि। त्यो अवस्थामा पनि यहाँ आएर म उहाँसँग सम्बन्ध जोडिने, उहाँ म कहाँ गएर सम्बन्ध जोड्ने, एउटै नाता के हो त? उहाँ थारू म गुरुङ, तर हाम्रो एउटै नाता सम्बन्ध के हो भने प्रजातन्त्र प्राप्त गर्नको निम्ति प्रजातन्त्रवादी भएर हिँड्ने मूल नारालाई हामी अघि बढाएको। त्यसको नेतृत्व कसले गर्यो? काङ्ग्रेसले गर्यो। हामी त्यो अवस्थामा पुगेको हो।